श्रमदानबाट नै यति धेरै काम हुँदो रहेछ सर।
हजुर।
अचम्म लाग्यो क्या सुन्दा नै। अनि यत्रो सरकारी बजेटहरू जान्छन् कहाँ?
हामीहरू धेरै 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 खुसी हुनुभएको छ।
किन खुसी हुनुहुन्छ?
किनकि हाम्रो माननीय हर्क साम्पाङ सरले हाम्रो झोलुङ्गे पुल बनाइदिनु भएको छ। हाम्रो तुइनमा जान परेन। पूर्व धरानबाट आएर कहिले नदेखेका मान्छे, कहिले नबुझेका, नदेखेका, नसुनेका मान्छे नि आजभोलि हाम्रो भगवान हुनुभएका छ।
हाम्रो नाना नानीहरू पनि यो सजिलोसँग हिँड्ने भयो त यताउता, त्यो पनि खुसी भन।
हजुर हजुर।
अब हामी कहिले गाउँघरमा के काम पर्छ, मिटिङ पर्छ, तिहारमा जानुपर्छ, माइतीघर जानुपर्छ, त्यस बेला पुल नहुँदा हामीलाई कति गाह्रो हुन्छ।
हजुर हजुर।
म त्यो हावाको तालमा कुरा नगरिदिनु होला। यहाँ हाम्रो बाटो भएको छ, विकास भएको छ त हामीलाई पनि खुसी छ।
खोला सर, यहाँ यस्तो सानो सानो काठे पुलहरू त कति लग्यो कति लग्यो, 10-15 लाखको बजेट त काठे पुलमै गइसक्यो सर।
गइसक्यो होइन त। अहिले हामी चौरा हाम्रो श्रमदान क्याम्पबाट खाना खाएर माथि जाँदैछौँ झोलुङ्गे पुल निर्माण स्थलमा। र यता हुनुहुन्छ वीरेन्द्र सिंह बुढाथोकी।
नमस्कार।
नमस्ते, स्थानीय युवा हुनुहुन्छ उहाँ। उहाँसँगै हामी यो उकालोमा हिँडिरहेछौँ र आज चाहिँ त्यो तार जाली लगाउने होइन काम पनि भनौँ न त्यो पुलको साइडमा पनि सकिएको छ र करिब करिब झोलुङ्गे पुलको कन्स्ट्रक्सनको काम चाहिँ सकियो। अब मात्रै बाटो र चौतारी बनाउने काम बाँकी छ। र यहाँ स्थानीय युवा, कस्तो लाग्यो भाइ यो पुल बन्दै गर्दा काम सकिएको देख्दा?
म त सर धेरै दिनपछि जाँदैछु आज सर।
हजुर।
मैले त देखेको नै छैन, भिडियोतिरै देखिरहेको थिएँ। लगभग लगभग काम सकिन लागेको छ सर। धेरै खुसी लागिरहेछ भनौँ न। श्रमदानबाट नै यति धेरै काम हुँदो रहेछ सर, अचम्म लाग्यो क्या सुन्दा नै।
हजुर।
अनि यत्रो सरकारी बजेटहरू जान्छन् कहाँ? त्यही सोच्दै सोच्दै नै श्रमबाट नै यति काम हुन्छ भने यत्रा बजेटहरू हाल्दो कहाँ रहेछ नि यिनीहरूले।
हो, पक्कै पनि होइन।
हजुर
अब यो ठाउँको समस्या मध्येको भनौँ न यो पुल पनि त एउटा आवश्यक थियो नि त, यहाँ पुल नहुँदा समस्या थियो नि त होइन?
हजुर सर। यत्रो वर्ष म नपुगेको पुल यस वर्ष चाहिँ बन्यो श्रमबाटै।
हो। अनि धेरैले फेरि यो पुल बन्दै गर्दाखेरि विरोध आलोचना गरेको पनि त थाहा पाउनुभयो, सुन्नुभयो होला तपाईँले।
हजुर हजुर सुनेको सर।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब विरोध गर्नेहरूलाई गर्न दिनु सर, काम गर्ने मान्छे गरिहाल्छन्। विरोध गर्नेलाई अब अरूले विरोध गर्दैमा काम रोकिनेलाई छैन सर।
हजुर,
अब त्यस्तै हो भनौँ न।
काम त सकि नै सक्यो अब होइन?
अब काम सकिहाल्यो, श्रमबाट नै यति सकिहाल्यो कामै। बजेट भयो भने अहिले सर्वे हुन्थ्यो सर, त्यसपछि त्यही हो अर्को सरकार नआउँदासम्म।
हजुर।
त्यो सरकारले अब के गर्छ, त्यो सरकारले के सामान जुटाला, अर्को सरकारले पुल बनाला, 5-6 वर्ष लाग्थ्यो सर अझै नै।
ढिला सुस्ती हुन्थ्यो, तर श्रमदान गरेर बनाउँदाखेरि 2-2.5 महिनामै कम्प्लिट भयो होइन?
हजुर सर कम्प्लिट भयो।
यो यति छिटो पुल बनेको जस देखेर तपाईँहरू पनि अचम्मै पर्नुभयो होला।
हजुर सर, म त फर्स्टमै आएको सर, फर्स्टमा 2-3 श्रमदान गर्न आएको। अब घरको काम पनि म आउनु भ्याइनँ सर यहाँ।
हजुर,
लगभग लगभग 1 महिनापछि आउँदैछु सर म यहाँ।
एक महिना पछाडि होइन त अब।
भिडियोमा देखेको छु सर, सबै कम्प्लिट हुँदैछ अहिले।
हजुर।
अब म आफ्नै आँखाले हेर्न गइरहेको छु।
हजुर, हो पक्कै पनि अहिले वीरेन्द्र भाइ आफ्नै आँखाले झोलुङ्गे पुल हेर्नको लागि जाँदै हुन्छ, जुन सरकारको लगानी होइन, श्रमदानबाट जनताले दिएको बजेट भनौँ पैसा र जनताले पसिना बगाएर बनाएको। यहाँ स्थानीयहरूले पनि श्रमदान गर्नुभएको छ। तर धेरैले के भन्यो भने स्थानीयहरू चाहिँ किन श्रमदान गर्न धेरै आएनन् भन्ने जिज्ञासाहरू, प्रश्नहरू गरिराखेको छन् होइन? तपाईँ स्थानीय भएको हिसाबले किन होला, किन सहभागिता स्थानीयको धेरै भएन, के कारण होला वीरेन भाइ?
सर अब यसमा यस्तो छ सर, अब सबै यहाँतिरको मान्छेहरू धनी भन्ने अति धनी नै सर, अब गरिब चाहिँ अति गरिब नै छन् सर।
हजुर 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 हजुर
अनि जो जो आफ्नो कामको फुर्सद निकालेर आइरहेछन् सर, अनि काम त्यतिकै अब भनौँ न, काम हामी 1-2 दिन आएको सर, बढी नै आएन म नि, 1-2 दिन आएको, त्यसपछि त्यही कामतिर थिएँ म नि, बजेट सजेटको काम गरिरहेको थिएँ, त्यही भएर आउनै भ्याइनँ सर।
हजुर हजुर हजुर, ए हजुर, ओके। ल हेर्नुहोस् त, बाफ्रे एकदमै खुसी। ल आउनुहोस् यता, आमामामा, ल हेर्नुहोस्, पुल बनिसकेको छ र यसरी अहिले स्थानीयहरू पुल तर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू कति खुसी हुनुहुन्छ है। ओहो, ल हेर्नुहोस् दर्शक महानुभावहरू अत्यन्तै खुसी हुनुहुन्छ। ल नानीहरू स्कुलबाट फर्किँदै गरेको अनि यो पुलमै हिँड्नुभयो? पुल हिँड्यो? ओहो, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो है। ल हेर्नुहोस् विद्यार्थीहरू विशेष गरी उहाँहरूलाई नै यो समस्या, तपाईँहरूलाई नै हो नि समस्या?
हजुर।
ओहो, अनि आज कतिको खुसी हुनुहुन्छ?
हामीहरू धेरै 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 खुसी हुनुभएको छ।
किन खुसी हुनुहुन्छ?
किनकि हाम्रो माननीय हर्क साम्पाङ सरले हाम्रो झोलुङ्गे पुल बनाइदिनु भएको छ। हाम्रो तुइनमा जानु परेन, हामीहरू तुइनमा जानु परेन, अनि ढुङ्गाको पुलमा जानु परेन, अनि केहीमा त्यो के भन्छन् त्यो तुइनमाहरू पनि जान पाएन।
एकजना बोल्नु न। एकजना। हजुर।
हामीहरूलाई धेरै धेरै सजिलो भयो अनि धेरै धेरै हामी खुसी भएका छौँ। एकचोटि त हाम्रो डेडी पनि के भन्छन् हामीहरूले तार्दै गर्दा हाम्रो डेडी चिप्लेर खोलामा पनि लड्नु भएका थियो।
ओहो, तपाईँहरूलाई तार्दाखेरि?
हजुर।
हो?
हजुर। अनि दौदौ त्यो कुन भगवान्ले हाम्रो डेडीलाई फसाउन दिनु भएको रहेछ।
हजुर।
हजुर।
ए, उहाँ चाहिँ जे होस् बगाएको थियो तर फेरि निस्किनु भयो।
हजुर।
यो कति वर्ष अगाडिको कुरा हो यो?
यो 72 साल।
72 सालमा। ए, तपाईँहरूलाई तार्दाखेरि?
हजुर।
तपाईँहरूलाई तार्दा कि आफै तर्नु हुँदाखेरि?
होइन, हामीहरूलाई तार्दा।
तार्दा है। ओहो, 72 कि 82मा हो बहिनी? 82 भने एक वर्ष अगाडि 82मा रहेछ। ए, अनि कतिको समस्या थियो तपाईँहरूलाई यहाँनिर?
हामीहरूलाई धेरै धेरै समस्या थियो। हजुर, हामीहरूलाई धेरै धेरै समस्या थियो। अनि माननीय हर्क साम्पाङले हाम्रो देशमा आएर हाम्रो विकास गरिदिनु भएकोमा धेरै धेरै खुसी भएका छौँ। र लास्टै पूर्व धरानबाट आएर कहिले नदेखेका मान्छे, कहिले नबुझेका, नदेखेका, नसुनेका मान्छे नि आजभोलि हाम्रो भगवान् हुनुभएका छ। त्यसमा हामीहरू धेरै धेरै खुसी भएका छौँ। र यता माननीय हर्क साम्पाङ सरले हाम्रो काम गर्न पठाइदिनु भएकामा पनि साथीहरूलाई, त्यो काम गर्न श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लास्टैसम्म पनि सहयोग गर्नुभएकाहरूलाई पनि धेरै धेरै धन्यवाद छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नाम पनि भनिदिनुहोस्।
नैना बुढाथोकी।
नैना बुढाथोकी। कतिमा पढ्नुहुन्छ?
कक्षा 7मा।
कक्षा 7मा, सर्वहितमा होइन? सर्वहित विद्यालयमा पढ्नुहुन्छ। यता नानीको नाम? कतिमा पढ्नुहुन्छ?
कक्षा 7।
हो, कतिको खुसी हुनुहुन्छ?
हामीहरू धेरै धेरै खुसी हुनुहुन्छ। आज हाम्रो पुल बनाइदिनु भएकोमा माननीय हर्क साम्पाङ अङ्कललाई पनि धेरै धेरै धन्यवाद छ। नचिनेको र नजानेको मान्छेले पनि आज हामीहरूले भगवान् जाने ठानेको छौँ र पूर्वदेखि हाम्रो दुम्लिनमासम्म झोलुङ्गे पुल बनाइदिनुमा धेरै धेरै धन्यवाद छ।
हजुर।
पहिलाको जस्तो तुइनमा हिँड्नु हुँदैन, ढुङ्गाको
पुल।
पुलमा हिँड्नु हुँदैन।
ओके।
अब
पहिले भनेपछि है तपाईँहरू बर्खाको बेलामा त स्कुलबाट आउँदाखेरि त यहाँ त बाढी आइरहेको हुन्थ्यो होला।
हजुर, अनि आमा बुबालाईहरूलाई पनि धेरै धेरै गाह्रो हुन्थ्यो। हामीहरू घरमा नपुग्दासम्म, यता नपुग्दासम्म धेरै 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 त्यो चिन्तितमा हुन्थ्यो। अनि हामीहरूलाई आमा बुबा देखेर पनि दया माया आउँथ्यो।
ओहो, आमाहरूको माया लाग्थ्यो।
हजुर।
ल हेर्नुहोस् विद्यार्थीहरू, ल अब तपाईँहरू घर जाँदै हुनुहुन्छ। ओके, आमासँग कुरा गरौँ होइन। ल सविता बुढाथोकी होइन?
हजुर। हामीलाई खुसी लागेर हिँडेको। खुसी लागेर।
एकदमै खुसी हुनुहुन्छ नि? ओहो, खुसी के के अर्थमा खुसी हुनुहुन्छ लु भनिदिनुहोस् त।
के के अर्थमा अब हाम्रो नाना नानीहरू पनि यो सजिलोसँग हिँड्ने भयो त यताउता, त्यो पनि खुसी भन।
हजुर हजुर।
अब हामी कहिले गाउँघरमा के काम पर्छ, मिटिङ पर्छ, तिहारमा जानुपर्छ, माइतीघर जानुपर्छ, त्यस बेला पुल नहुँदा हामीलाई कति गाह्रो हुन्छ।
हजुर। हजुर हजुर। है, जस्तो अहिले चाहिँ तपाईँ कता हिँड्नुभएको अब?
त्यसैले अहिले मिटिङमा हिँडिरहेको छौँ।
ए, चौरामै मिटिङ छ आज।
चौरामा मिटिङ छ।
ओहो, पहिले के के समस्याहरू भोग्नु भएको थियो त?
धेरै समस्याहरू भोगेको थियौँ, किनभने त्यहाँ पनि पहिरो गएर यति दलदल हुन्थ्यो, अनि यो के भन्छ कपडा पनि माथि गरेर हिँड्नु पर्थ्यो, जुत्ता चप्पल सबै डुब्थ्यो त्यहाँ।
हजुर।
त्यो बर्खा याममा मात्रै, असार साउन भदौमा मात्रै हो कि अरू बेला पनि समस्या हुन्थ्यो?
होइन, असार साउन भदौसम्म हुन्छ, असोजको लास्टतिरसम्म 4 महिना एकदमै गाह्रो हुन्छ।
है, 4 महिना चाहिँ एकदमै गाह्रो तपाईँहरूलाई। अरू बेला चाहिँ?
अरू बेला हुँदैन, यस्तै हुन्छ।
अरू बेला चाहिँ के कसरी तर्नुहुन्थ्यो त यो?
अरू बेला काठे पुलदेखि तर्छौँ।
काठको पुल जुन लगाएको छ नि होइन,
हर साल लाग्छ, लाउनु त 60-50 हजारको लाग्छ, तर पनि साउन भदौको महिनामा लगिदिन्छ, हर साल लगिदिन्छ। यो काठे पुल पनि लगिदिने हो अब।
अहिले त्यहाँ जुन लगाइएको छ नि त्यो अस्ति हामी आए पछाडि नै लगाएको थियो होइन?
त्यो लगिदिन्छ। हजुर, त्यो पनि लगिदिने हो अब, साउन भदौको महिनामा लगिदिन्छ।
अब
त्यसैले अब त ढुक्क भयो, झुलिङ्गे भएर हामीलाई त्यो पूर्वदेखि यहाँ हाम्रो नेपाल भ्यास भुइँमा आएर साम्पाङज्यूले बनाइदिएकोमा धेरै धेरै खुसी लागेको छ। हामी हेर्दैदेखि नै खुसी छौँ।
हजुर, पहिले यहाँनिर चाहिँ झोलुङ्गे पुल बनाउँछौँ भनेर सर्वे टिम आउँदा अथवा त्यो आउनुभन्दा अगाडि सुन्दाखेरि विश्वास थियो पुल बन्छ भनेर?
विश्वास त थियो, तर विश्वासमै त्यस्तै टुटेर गयो। सर्वे त गरेका हुन्, दुईचोटि गरे, यो एउटाचोटि होइन र दुईचोटि गर्यो।
ए पहिले स्थानीय सरकारले? हजुर।
हजुर गर्यो, तर बनाएन।
ए दुई पटक सर्वे गरेको?
हजुर, दुईपटक पनि गर्यो, पुल नै बनाएन।
ओहो, बजेटको कारणले हो अथवा अरू केही कारणले?
यस्तो खोइ बजेटले कारण हो कि आफै बिचमा खाएर हो कि अब के थाहा हामीलाई।
सर्वे गर्यो, पुल बनेन।
बनाएन।
अनि हर्क साम्पाङले पुल बनाउँछु भन्दा चाहिँ कस्तो लागेको थियो सुरुमा?
हामीलाई त यो अगाडिको नेताहरूले जस्तै गर्छ कि हर्क साम्पाङज्यूले पनि हामीलाई आशा दिएर निराश बनाउँछ कि भनेको सोच त थियो, तर त्यस्तो भएन। हामीलाई अब पुरा फुल विश्वास छ कि साम्पाङज्यूले हाम्रो यो पुल बनाइदियो, त्योमै खुसी छौँ।
भनेपछि हर्क साम्पाङ र पहिले का नेताहरूमा के फरक लाग्यो तपाईँलाई?
धेरै धरती आसमान फरक लाग्यो, किनभने साम्पाङज्यूले भनेको जो कुरा छ नि, भनेको बनाएर छोड्ने रहेछ के, पुरा गर्ने रहेछ।
पुरा गर्ने।
हाम्रो यो दुम्लिङमा मोटर गाडी पनि आएको थिएन। जब साम्पाङज्यू यो चैतको कति गते आएको यहाँ 24 गते आएर हाम्रो यो जेठको महिनामा पनि मोटर गाडी पुगिहाल्यो।
24मा
धेरै खुसी लाग्यो।
उहाँ आए पछाडि, उहाँको टोली आएपछि नै हो त?
हो,
अनि कतिले चाहिँ फेरि के भन्छन् भने यो खोल्सामा पुल बनाएछ, त्यहाँ पानी नभएको चाहिँ सानो खोल्सामा पुल बनाएछ भनिरहेछन्।
अहिले त सानै देखिन्छ। साउन भदौको महिनामा यहाँ आएर हेर्नु त यो नहर पनि लगिदिन्छ, यो महाकालीभन्दा पनि ठुलो हुन्छ। तिनीहरू चिडेर बोल्छन् सर, यहाँ हाम्रो यहाँ के भन्छ झुलिङ्गे पुल नभयो भने राम्रो मान्छन् तिनीहरू।
ए
हो, यहाँ यिनीहरू एक दुई परिवार छन्, के चाहिन्छ भन्छन्, कतिपयले भनेका पनि छन्। तर अब हजुरलाई थाहा त होला, यो 2-3 महिना यहाँ बस्नुभएको छ, कति मान्छेहरू हिँड्नुपर्छ, यहाँबाट हिँड्छन् माथि लेकमा जानको लागि पनि यही बाटो हो।
हो।
अनि चिटेर पनि भन्ने होला।
ए त्यहाँ नबनोस् भनेर? ए
अब हामी यो बच्चाहरू त स्कुल जान्छन्, अब धनी बनी भयो भने हामी बजारमा पनि पढाउन सक्छ।
हजुर
हाम्रो स्थिति पनि यस्तै भयो।
हजुर
अब गाउँघरमा नपढाएर कहाँ लाग्ने, अनि बच्चाहरू अन्धकारमा त राख्नु भएन।
हजुर, भएन, स्कुल जान पनि समस्या छ।
समस्या धेरै, स्कुल त छ, धेरै समस्या भनेको।
ओके, ल अब अन्तिममा के भन्न चाहनुहुन्छ त हर्क साम्पाङ र श्रमदाताज्यूहरूलाई, सहयोगीदाताहरूलाई?
सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय हर्क साम्पाङलाई पनि हामी आयो भने अझ पनि स्वागत गर्नेछौँ, एक दुई कुरा पनि राख्नेछौँ।
हजुर।
अझ फेरि फेरि आएर हाम्रो गाउँठाउँमा विकास गरिदिन्छन् कि भनेर पनि आशा छ।
जस्तो अब के गरिदिनु पर्ने छ त अब अझै यहाँ यो गाउँमा उहाँले मात्र होइन सरकारले पनि त के गरिदिनुपर्छ?
सरकारले पनि हाम्रो यो काठा दुम्लिङमा त धेरै जोखिम त जोखिमै छ। यो पुरै बाढी पहिरोले लगिदिँदै यति खेतीपाती लगिदिएको छ।
हजुर, पहिरोहरू गएको छ होइन,
हजुर, थोडा अनि के हो तटबाँध यस्तो दियो भने हजुर दियो भने हुनेछ।
तटबन्धन,
अब के गर्छन् रोकथाम गर्नु, हजुर बजेट चाहियो।
पहिरो रोकथाम गर्नको लागि तटबन्धनको लागि बजेट चाहियो। हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
हामी धेरै खुसी छौँ। हजुर,
पुल बन्दा एकदमै खुसी।
एकदमै खुसी छौँ, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु श्रमदाता टिम सबैलाई अनि माननीयज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुर,
विगतमा त यहाँ पुल नआउँदाखेरिको समस्याहरू के के भोग्नु पर्थ्यो तपाईँहरूले?
धेरै गाह्रो पर्थ्यो सर पहिला, अब खोला वार पार गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो। हजुर
अब धेरैले चाहिँ के भनिरहेछन् भने यो खोल्सामा पुल बनायो, यो होइन महाकालीमा बनाउने भनेको थियो, अनि त्यो कामै नलाग्ने ठाउँमा, पानी नभएको ठाउँमा पुल बनायो भन्छन्।
हजुर हजुर, त्यो भन्ने मान्छेहरू हावाको तालमा कुरा गर्छन् सर, तर उहाँ आफै आएर खुद हेऱ्यो भने अनि बल्ल थाहा हुन्छ कि। त्यो हावाको तालमा कुरा गरेर हुन्न, सामाजिक सञ्जालमा जे पनि भन्न पाइन्छ भनेर खालि हावाको तालमा कुरा गरेर हुँदैन। त्यही भन्न चाहन्छु म। त्यो हावाको तालमा कुरा नगरिदिनु होला। यहाँ हाम्रो बाटो भएको छ, विकास भएको छ त हामीलाई पनि खुसी छ।
एकदमै खुसी हुनुहुन्छ है।
धेरै खुसी छ।
यो पुल चाहिँ के केमा कता कता जाँदा तपाईँहरूले प्रयोग गर्नुहुन्छ त्यो बारेमा भनिदिनुहोस् न।
हाम्रो त अब बिहान बेलुका नै गाउँ जाँदा यही पुल युज गर्ने, अनि विद्यालय जाँदा हरेक चिजमा गाउँठाउँ सब चिजमा यही पुल युज हुन्छ सर। अनि बजार जाँदा पनि यही पुल युज हुने भयो, अनि स्कुल जाँदा पनि बच्चाहरूको यही पुल युज हुन्छ। गाउँमा सौ सकनाथ हुन्छ, यही बाटो हिँड्नुपर्छ हामीले। अनि बिहान बेलुकै हुन्छ सर यो पुल हाम्रो युज।
अनि यहाँ तल अर्को पुल छ भन्छन् होइन, घट्टे गोठानमा।
त्यो सर धेरै तल छ, अनि यहाँ बाटो पनि छैन, मान्छेको जमिन छ, त्यहाँ ओदिँदैनन्, बाटो दिँदैनन्। अनि त्यो बाटोमा त्यो गाडामा उनको खेतमा हिँड्यो भने अनि गाली गर्छन्। अनि त्यहाँ बाटै छैन, अनि त्यहाँबाट फेरिएर जानुपर्छ तल। अनि यो बर्सातको समयमा यति यतिसम्म कम्मर कम्मरसम्म घाँस जमेको हुन्छ, अनि स्याप किरा पनि डर हुन्छ।
हो, घाँसहरू हुन्छ,
अनि त्यो जोङ्का हुन्छ नि आजकल हजुरले देख्नु भएको छ, यति यति धेरै लाग्ने भयो।
जुकाहरू, जुका अबै जुकाको त।
अब यति सानो बच्चालाई कहाँ त्यहाँ उ गर्ने त सर, कति गाह्रो हुन्छ।
हजुर, हो।
त्यहाँ फेरिएर जानुपर्छ। अनि भन्छन् खालि हावाको तालमा कुरा गर्छन्, त्यहाँ पुलको आवश्यकता छैन भनेर। यहाँ पुलको आवश्यकता थियो, बन्यो, हामीहरू त्यसैमा धेरै खुसी छौँ।
अब अन्तिममा हर्क साम्पाङज्यूलाई र श्रमदाता जसले यहाँ पसिना बगाउनु भयो अनि सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ गाउँलेको स्थानीयको रूपमा?
हजुर, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु सर। हाम्रो समस्यालाई बुझिदिनु भयो, हाम्रो मर्मलाई बुझिदिनु भयो उहाँले। अनि हाम्रो यसै गाउँका मान्छेहरूले, यसै गाउँका राजनीतिक गर्ने मान्छेहरूले हाम्रा पीडा बुझ्न सकेनन्, हाम्रो भावनालाई बुझ्न सकेनन्। हामीहरूले नै उहाँलाई ठुलो मान्छे बनाएर, नेता बनाएर जनताहरूले नै खटाएको मान्छेले केही बुझ्न सकेनन् भने उहाँ पूर्व धरानदेखि आएका मान्छेहरू निस्वार्थ माया बोकेर आएका छन्। निस्वार्थ रूपमा उहाँको पुरै टिम चाहिँ खटिरहेछ। आफ्नो बाल बच्चालाई छोडेर, आफ्नो घर परिवारलाई छोडेर हाम्रो यो पुलको लागि रात दिन खटिएर अनि दुःख गरेर हाम्रो यो पुल चाहिँ तयार गरिदिनु भएको छन्। अनि उनलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, माननीयज्यू सहित उनको पुरै सह टिमलाई नै।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम पशुपति ठगुन्ना बुढाथोकी।
हस्, धन्यवाद।
हुन्छ सर।
ल फाइनल्ली दर्शक महानुभावहरू, यसरी यहाँ ओहोरदोहोर गर्न सकिने गरी चाहिँ बनेको छ यो झोलुङ्गे पुल दर्शक महानुभावहरू। र निर्माण कन्स्ट्रक्सनको काम चाहिँ कम्प्लिट भइसकेको छ। र अब मात्रै केही जस्तै यता बाटो र यहाँनिर चाहिँ छारी बनाउने काम मात्रै बाँकी रहेको छ र यो काम पनि अब 1-2 दिनभित्रमा कम्प्लिट हुन्छ र असार 16 गते उद्घाटन गर्ने माननीय हर्क साम्पाङज्यू स्वयं आउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। भाइ, यो पुलमा हिँड्नुभयो नि है, पारीबाट वारी आउनुभयो, ओहो कस्तो अनुभूति भयो त्यतिखेर?
हिँडिसक्यो सर। सर पानी आएर आइसक्यो सर। राम्रो लाग्यो सर।
हजुर
इन्डिया नेपाल पुल जस्तै भएछ।
है, त्यति महत्त्वपूर्ण।
त्यही नै हो सर।
इन्डिया नेपालको पुल जस्तै हो।
हो सर।
ओके, ल हामी अहिले पानी पर्न थाल्यो यहाँ 12, 1, 2 बजे पछाडि त पानी पर्छ हौ, के भएको हौ?
खोइ सर मौसम यस्तै छ, अब के भयो?
ओहो लु, यो छाता नि उडाउला जस्तो छ है। अह ल, हाम्रो यहाँ वीरेन्द्र भाइसँग म हिँडिरहेको छु। साँच्चै नै हामीलाई पनि होइन, सुरुचोटि आउँदाखेरि यहाँ त केही थिएन, वारीपारी कसरी पुल बन्ला भन्ने लागिरहेको थियो।
हजुर
हेर्दा हेर्दै एक दिन दुई दिन गर्दा गर्दै लगभग 74-75 दिन भयो र आज पुल कम्प्लिट भएको छ दर्शक महानुभावहरू।
पुल बनिसक्यो।
पानी जोडले परिरहेछ हेर्नुहोस्। अब यहाँ खोला, यो पानी पऱ्यो कि खोला यस्तो है, आम्मामा एकैछिनमा बाढी आउँछ, कत्रो बाढी आउँछ यहाँनिर। ल हेर्नुहोस्, कतिले अब यो पुल चाहिँ सानो खोल्सा भन्यो है, के बनाएको होला भन्यो, तर यो त कति ठुलो खोला रहेछ होइन भाइ?
हजुर सर, खोला सर यहाँ यस्तो सानो सानो काठे पुलहरू त कति लग्यो कति लग्यो, 10-15 लाखको बजेट त काठे पुलमै गइसक्यो सर।
गइसक्यो होइन त, वर्षा आउँछ बाढी आउँछ पुल बगाइहाल्छ। अनि ल हेर्नुहोस् त दर्शक महानुभाव,
खोल्छ भयो भने थोरै बगाउँछ सर।
हजुर त्यही त, खोल्साले थोरै बगाउँछ, साँच्चै कुरा हो दर्शक महानुभावहरू।
हो
ल हामी अहिले वारी आइसक्यौँ। ओहो ओके, ल अब यो पुल हिँडिसके पछाडि के फिल गर्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँ?
भनौँ न, माथि घुमेर आउँदाखेरि त्यहाँ खोलामा तन्नु पर्थ्यो सर, अहिले पुलमा एकछिन छिटो भएको छ, सहज पनि भएको छ भनौँ, सेफ्टी सबभन्दा पहिला सेफ्टी भएको छ।
हजुर हजुर, सेफ्टी भयो होइन त।
हो सर।
अब वर्षेनी त्यो काठको पुल लगाउन बजेट पनि खर्च भइराख्दैन।
अब बजेट बस्ने भयो सर, धेरै कार्यकर्ताले भनौँ न बजेट खान पाउने भएनन्, त्यही भनौँ न सर, होइन?
ए, कार्यकर्ताले कसरी बजेट खान्थ्यो त्यो पुल बनाउँदा?
अब खाइहाल्छन् सर, अब 1 लाखको आउँछ सर। अब पुल चाहिँ 2 दिनमै बन्छ सर, काठी पुल। एक दिन दारार काट्छन्, त्यो फल्याटहरू, दोस्रो दिन लगाइहाल्छन्।
भनेको दाउरा, त्यो काठहरू।
1 लाखको भन्नाले 5 दिन नै काम हुन्न, त्यहीमा अझ फेरि आउँछ बगाइदिन्छ, फेरि बजेट दिनै पर्यो। अब आवाज जात हुँदैन मान्छेको, त्यही भएर बजेट नै बच्यो सर भनौँ।
हो, पक्कै पनि दर्शक महानुभावहरू, बजेट बच्यो र त्यो बजेट चाहिँ यही गाउँको अथवा यही वडाको कुनै अरू एउटा योजनामा चाहिँ होइन खर्च गर्दा भयो, लगानी गर्दा भयो, जसले जनतालाई प्रत्यक्ष रूपमा चाहिँ फाइदा पनि पुग्नेछ दर्शक महानुभावहरू। र यो पुल बनिसके पछाडि स्थानीयवासीहरू, स्थानीय युवाहरू, बुढापाकाहरू, विद्यार्थीहरू सबै हर्षित हुनुहुन्छ। जसले खोल्सामा, सानो खोल्सामा पुल बनायो भनेर भन्दै हुनुहुन्थ्यो, विरोध गर्दै हुनुहुन्थ्यो, तर जति नै विरोध गरे पनि यो गाउँलेको समस्या हो, गाउँलाई आवश्यकता थियो र आज पुल कम्प्लिट भएको छ, पुरा भएको छ, बनिसकेको छ। स्थानीयवासीहरू खुसी हुनुहुन्छ। उहाँहरूले दाताहरूलाई, हर्क साम्पाङज्यूलाई, श्रमदाताहरूलाई धन्यवाद, आभार, कृतज्ञता प्रकट गरिराख्नु भएको छ। यो नै महत्त्वपूर्ण कुरा हो र यो नै खुसीको खबर हो, खुसीको कुरा हो दर्शक महानुभावहरू।